सरकारी कार्यालयका कर्मचारीले सामान्यतया कति बजे कार्यालय पुग्नुपर्छ, यो कुरा कर्मचारी मात्र होइन, आम सर्वसाधारण नागरिकलाई पनि थाहा छ। त्यही भएर पनि होला 10 बज्ने बित्तिकै सेवाग्राही सरकारी कार्यालयमा पुगिहाल्छन्। तर धनगढी उपमहानगरपालिकाका कर्मचारीलाई भने यो नियमले छोएको छैन। उनीहरूका लागि 10 बजे त कता हो कता, 11 बजे पनि कार्यालय समय भएको हुँदैन। सोमबार बिहान 10:45 बजे उपमहानगरपालिकाको एकीकृत सम्पत्ति कर फाटमा पुग्दा त्यहाँ सेवाग्राहीहरूको निकै भिडभाड थियो, तर कर्मचारी भने आएका थिएनन् भने अधिकांश अन्य फाटमा पनि कर्मचारी पुगेका थिएनन्। सम्पत्ति कर तिर्न 10 बजे नै उपमहानगरपालिका पुग्नुभएका उत्तर बेहडीका सिद्धराज पनेरू।
मलाई बैंकिङ परियोजनाको लागि यो सम्पत्ति कर तिर्नुपर्ने थियो, त्यही भएर 10 बज्नुभन्दा 5 मिनट पहिलेदेखि आएको। हामी यहाँ 50औँजना लाइनमा छौँ। म माथि प्रशासकीय अधिकृतको कार्यकक्षमा पनि गएँ, उहाँको पनि ढोका आधा खुल्या छ, मान्छे कोही पनि छैन। अब यो यति बेलासम्म 10 बजेर 40 मिनटसम्म फाँटको एउटा पनि मान्छे नदेखिनु होइन, यो कस्तो खालको धनगढी नगरले हामीलाई सेवा दिन खोजेको हो? यो हजुरको रेडियो मार्फत म मेयर साहबको पनि ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले के हेरिरहनु भएको छ? जनताका समस्या हेर्ने भनेर उहाँ निर्वाचित हुनुभएको, यस्तो फाँटमा 11 बज्न लाग्दासम्म मान्छे नआउँदा उहाँले के हेरिरहनु भएको छ? उहाँले यो समाचार हेरुन् र भोलिदेखि यसमा चाहिँ इन टाइममा मान्छे आओस् भन्ने म सुझाव दिन चाहन्छु।
कार्यालय समयमा उपस्थित नहुने कर्मचारीले मन लाग्ने बेलामा आफू खुसी कार्यालय छोड्न थालेपछि सेवाग्राहीले एउटै कामका लागि 3-3 दिनसम्म उपमहानगरपालिका धाउनु पर्ने बाध्यता छ। विशालनगरबाट सम्पत्ति कर बुझाउन 3 दिनदेखि उपमहानगरपालिका धाइरहनुभएका धर्मानन्द भट्ट।
त 10 बजे ल त लाइनमा लाग्न सकिन्छ भने त्यो फर्स्ट त्यो कुर्सीमा बसेँ, त्यहाँ पनि छैन, उहाँ पनि छैन, कोही आउँदै आउँदैन भने त्यो मतलबै भएन नि। यसरी त डेली कति आइसक्यो होला मान्छे त्यहाँ, कि हुँदैन भने हुँदैन भन्ने सिद्धि कि उति बेला भोट माग्ने बेला पो हाम्रो घर घरमा गएर मतलब कि ल भोट दिनु पऱ्यो, म यसो गर्छु उसो गर्छु भन्यो। अहिले त केही पनि छैन त्यहाँ। त्यो 3 दिनसम्म कोही आउँछ, यहीँ नै नजिक हुनाले म आएँ।
कर्मचारीको स्वेच्छाचारितामा जनप्रतिनिधिले लगाम लगाउन नसकेपछि उनीहरूको मनपरी नहटेको सेवाग्राहीको गुनासो छ। जनप्रतिनिधि आएपछि छिटो छरितो सेवा पाउने आशमा बसेका नगरवासी कर्मचारीको मनपरी नहटेपछि शास्ति खेप्न बाध्य भएका हुन्। बिहान समयमै आउने त परै जाओस्, एकपटक कार्यालयमा पुगेका कर्मचारी पनि हाजिर लगाएर बेपत्ता हुने परिपाटी नै बसेको छ। सम्पत्ति कर बुझाउन एलाइस इन्टरनेसनल स्कुलबाट आउनुभएका टिएन ढकाल।
म ठ्याक्कै यहाँ 9:55मा यहाँ पुगेको थिएँ।
अहिले कति हो?
अहिले हजुरको हाम्रो ठ्याक्कै 10:46 भयो। अब हाम्रो भनाइ एउटै मात्रै हो, के हो भने यदि कर्मचारीलाई समस्या हो भने कमसेकम यहाँ हामीलाई जानकारी यस्तो हुनु पर्यो भनेर भन्नु पर्यो। नभए ऊ एकीकृत सम्पत्ति बुझ्ने समय 10देखि 4 बजीसम्म छ, त्यसलाई कि 11 बजीदेखि 4 बजी 5 बजी बनाउनु पर्यो, होइन भने एउटा के हामीलाई जानकारी दिनु पर्यो। नभए यो त्यति गरेर हामी पनि बेकामका मान्छे होइनौँ, हामी पनि आफ्नो टाइममा हिँड्ने मान्छे हौँ, होइन? नभए त यो त जनतालाई धेरै शास्ति भयो। हामीले पुरा अब स्थानीय निकायबाट हाम्रा कामहरू राम्रा होलान् भनेर हामीले चुनेर पठाएका प्रतिनिधि यस्तै छन्।
उपमहानगरपालिकाको एकीकृत सम्पत्ति कर फाटमा कम्प्युटर अपरेटर रमेश श्रेष्ठ र सामुदायिक परिचालिका सरस्वती जोशी कार्यरत भए पनि 11 बजेसम्म दुवैजना कार्यालयमा पुगेका थिएनन्। दुवै कर्मचारी 11 बजेसम्म उपस्थित नहुनुको कारणबारे उपमहानगरपालिकाका निमित्त कार्यालय प्रमुख दिल्लीराज ओझाले भने प्रतिक्रिया दिन मान्नु भएन।
बोल्ने अनुमति छैन कि मिडियामा हो भने हामीलाई बोल्नै नबोल्नुहोस्, प्रवक्तालाई मात्रै बोल्नुहोस् भनेको छ कि।